Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडी को उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार ठिक यसै समयमा प्रसारण हुने यो कार्यक्रममा शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचारसँगै काठमाडौँको बागबजार स्थित यति प्लाजाको छैटौं तलामा रहेको कोरियन र जापानिज भाषा सिकाउने ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटसँगै चितवनको बुद्ध ज्योति र सिद्ध विनायक स्कुल पुगेर तयार पारिएको स्कुल प्रोफाइल छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
ललितपुरको सानेपामा रहेको रेडियन रिडर्स एकाडेमीमा उपत्यकाका 8वटा विद्यालयको सहभागिता रहेको सितोरियो करातेमा बेल्ट टेस्ट कार्यक्रम सम्पन्न भएको छ। शनिबार भएको उक्त कार्यक्रममा 350 जना विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रमले विद्यार्थीहरूको बेल्ट अप ग्रेडिङ गर्ने काम गरेको रेडियन रिडर्स एकाडेमीका व्यवस्थापक जीवन सापकोटाले जानकारी दिनुभयो।
जसरी विद्यार्थीहरू एउटा क्लासबाट अर्को क्लासमा जानको लागि वार्षिक परीक्षा दिएर जान योग्य भएको नभएको कुरा मापन गरिसकेपछि एउटा क्लासबाट अर्को क्लासमा अपग्रेड हुन्छन्। त्यसै गरी यो मार्शल आर्ट अन्तर्गतको सितोरियो करातेको पनि उपत्यकाका 8 विद्यालयका करिब 350 विद्यार्थीहरूको आज चाहिँ यहाँ आफ्नो बेललाई अपग्रेड गर्न सक्षम छन् कि छैनन् भन्ने उनीहरूको जसरी वार्षिक परीक्षा हुन्छ विद्यार्थीहरूको एकाडेमिकतर्फ, त्यसै गरी यिनीहरूको आज यो इसिएतर्फको वार्षिक परीक्षा भइरहेको छ।
बेल्ट टेस्ट कार्यक्रमले विद्यार्थीहरू सितोरियो करातेमा अझ अब्बल बन्ने भएकाले यस किसिमका कार्यक्रम प्रत्येक वर्ष हुँदै आएको छ।
दर्शकवृन्द, भाषा सिकेर कोरिया र जापान जाने युवाहरू बढिरहेका छन्। यी दुई देश जान त्यहाँको भाषा आवश्यक पर्ने भएकोले पछिल्लो समय भाषा सिक्न इन्स्टिच्युट धाउनेहरू धेरै छन्। काठमाडौँको बागबजार स्थित यति प्लाजाको छैटौं तलामा रहेको कोरियन र जापानिज भाषा सिकाउने ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटले विद्यार्थीसँग महँगो शुल्क असुलेर होइन, न्यूनतम शुल्क लिएर कोरियन र जापानिज भाषा सिकाइरहेको छ। हेरौँ यो प्रोफाइल।
विशेष गरी युवावर्गमा अहिले कोरिया तथा जापानको रोजगारीको चर्चा चुलिएको छ। पछिल्लो समय कोरिया र जापान जाने युवाको सङ्ख्या समेत ह्वात्तै बढेको छ। रोजगारीका लागि कोरिया र जापान जान भाषा अनिवार्य पास गर्नुपर्छ। त्यही भएर काठमाडौँमा भाषा सिक्ने र पढ्ने विद्यार्थीको सङ्ख्यामा पनि कुनै कमी छैन। काठमाडौँको बागबजार स्थित यति प्लाजाको छैठौँ तलामा रहेको कोरियन र जापानिज भाषा सिकाउने यो ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटमा पनि बिहानदेखि बेलुकासम्म भाषा पढ्ने विद्यार्थीको चाप हुन्छ। यो इन्स्टिच्युटमा भाषा सिक्न विद्यार्थी त्यसै गएका होइनन्। यसको कारण भाषा प्रशिक्षकको अनुभव, पढाउने शैली, विगतको नतिजा र कक्षा कोठाको वातावरण हो।
यहाँ पढाउने तरिकाहरू एकदमै राम्रो छ। हप्ताको एकचोटि एक्जाम हुन्छ, टेस्ट हाम्रो। अनि अरू बेलामा पनि अब 1 घन्टाको क्लास हो, तर पढाउने बेलामा 1-1.5 घन्टा, सिकाउने बेलामा राम्ररी हैन नबुझेको कुराहरू दोहोऱ्याइ तेह्राइ पनि भन्नुहुन्छ। लिसनिङबाट पनि सिकाउनुहुन्छ उहाँले। अनि अब उनीहरूले बोलेको सुनाउँदै हामीलाई बोल्न सिकाउँदै पढ्न सिकाउँदै सिकाउनुहुन्छ।
पहिलाभन्दा पहिला मलाई यो 5% पनि आउँदैन थियो यो जापान भाषा।
अहिले यहाँ आएर म म्याक्सिमम् जे होस् 40-50% आउँछ। टेस्ट चाहिँ हरेक हप्ता चाहिँ जापानिज भाषाबाट लिनुहुन्छ, त्यही भएर हामीलाई बुझ्न सजिलो भइरहेछ।
लामो समयसम्म कोरिया बसेर आएका भाषा प्रशिक्षकले ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटमा विद्यार्थीहरूको मनोभावना र सिकाइका विभिन्न सैद्धान्तिक र व्यवहारिक ज्ञानको आधारमा कोरियन भाषा सिकाउने गरेका छन्।
हामीले चाहिँ भाषा सिकाउनुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको सबभन्दा पहिला त विद्यार्थी आइसकेपछि एक दुई दिनमा हामीले यो सुरुमा लेटरबाट जाने बेलामा उसले कुन किसिमले क्याच गर्छ त्यसमा चाहिँ उसको माइन्डको लेभल हामीले पहिला चेक गर्छौँ र उसको माइन्डको लेभल चेक गरिसकेपछि त्यो उसको लेभल अनुसार चाहिँ कसरी लानुपर्छ भनेर हामीले चाहिँ योजनाबद्ध हिसाबले त्यसरी गर्छौँ। रेगुलर क्लासमा चाहिँ अब हामीले चाहिँ यो जाने नजानेको चाहिँ रेगुलर टेस्ट गर्ने होइन। अब जस्तो पढिसकेपछि चाहिँ त्यही कुरालाई चाहिँ विद्यार्थीलाई पढ्न लगाएर उसले कतिको जान्यो भनेर चाहिँ त्यो गर्ने त छँदैछ होइन। तर अलिकति पछाडि चाहिँ तपाईँको कस्तो हुन्छ भने यो बेसिक हाम्रो कुराहरू सकिएर कोर्स बुकमा हामीले इन्टर गरिसकेपछि चाहिँ युनिट टेस्ट पनि हामीले विकली गराउँछौँ र त्यो युनिट टेस्ट गराउँदाखेरि विद्यार्थीले आफूले आफ्नो मूल्याङ्कन गर्ने चाहिँ मौका पनि पाउँछ। किन भन्दाखेरि अब जस्तो यो हप्ता युनिट टेस्ट गर्दाखेरि चाहिँ तपाईँको कति उसले चाहिँ अब क्वेसनहरू मिलायो र अर्को हप्ता गर्दाखेरि चाहिँ अब उसले चाहिँ अर्को हप्ता त म मिलाउँछु है, अलिकति बढी मिलाउँछु है भन्ने माइन्डसेट लिएर घरमा अध्ययन गर्छ र त्यो युनिट टेस्टले चाहिँ त्यसरी विद्यार्थीहरूलाई फाइदा पनि हुन्छ जस्तो मलाई लाग्छ।
कोरियन र जापानिज भाषा सिकाउन ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटमा दक्ष र अनुभवी भाषा प्रशिक्षक छन्। ती प्रशिक्षकले विद्यार्थीलाई भाषा सिकाउने तौर तरिका नै भिन्न छ। के सिकाउने भन्दा पनि विद्यार्थीहरू कसरी सिक्छन् भन्ने कुरामा ओसानले ध्यान दिने गरेको छ।
पहिला हामीले एउटा लेसनमा जानुभन्दा अगाडि भोक्याबुलरी गर्छौँ, त्यसपछि ग्रामर जान्छौँ होइन। ग्रामर गइसकेपछि हाम्रो खाइवा हुन्छ। खाइवा भने कन्भर्सेसन, स्टुडेन्टहरूलाई हामी कन्भर्सेसन पनि गराउँछौँ। कन्भर्सेसन गराइसकेपछि हामी लिसनिङ गराउँछौँ, किनभने लेसन वाइज हामीले लिसनिङ गयो भने स्टुडेन्टहरूलाई एकैचोटि मार पर्दैन अथवा भार पर्दैन उनीहरूलाई होइन, भार पर्दैन। त्यसपछि हामीले हप्तैपछि हामी एक्जाम गराउँछौँ होइन। हप्तैपछि एक्जाम गराउँछौँ। एक्जाममा तपाईँको भोक्याबुलरी टेस्ट होइन, त्यसपछि हरेक लेसनको तपाईँको ग्रामर टेस्ट हुन्छ। र त्यो साथै हामीले समय समयमा जापानको बारेमा सानो डकुमेन्ट्री र मुभी पनि देखाउने गर्छौँ।
ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटमा कोरियन र जापानिज भाषा सिक्न जाने विद्यार्थीहरूले दुई देशको वातावरण, रहनसहन, भाषा, संस्कृति र भूगोलका बारेमा पनि बुझाइने गरेको छ।
उसले अब म आफै कोरियन प्रशिक्षक भएको नाताले म आफू पहिला चाहिँ कोरियामा बसेर आएको हुनाले गर्दाखेरि उनीहरूलाई कोरियाको बारेमा चाहिँ जान्न चाहेका, इच्छा लागेका चाहिँ सम्पूर्ण कुराहरू मैले चाहिँ उनीहरूलाई जानकारी गराउन सक्ने भएँ।
विद्यार्थीसँग महँगो शुल्क असुलेर होइन, न्यूनतम शुल्क लिएर ओसान ल्याङ्ग्वेज इन्स्टिच्युटले कोरियन र जापानिज भाषा सिकाइरहेको छ। त्यसैले होला त्यहाँ भाषा सिक्ने विद्यार्थी बढिरहेका छन्।
ओसान ल्याङ्ग्वेज इन्स्टिच्युट बागबजारमा रहेको छ र यस इन्स्टिच्युटमा कोरियन र जापानिज स्टुडेन्टहरूलाई भाषाको प्रशिक्षण दिइन्छ। अरू इन्स्टिच्युटहरूभन्दा सहुलियत शुल्कमा गुणस्तरीय हामी चाहिँ शिक्षा चाहिँ प्रदान गरिरहेका छौँ।
भाषा सिकेर कोरिया र जापान जाने योजना बनाइरहेका युवा युवतीको लागि काठमाडौँको बागबजार स्थित यति प्लाजाको छैठौँ तलामा रहेको कोरियन र जापानिज भाषा सिकाउने ओसान ल्याङ्ग्वेज इन्स्टिच्युट पनि एउटा उत्कृष्ट गन्तव्य हो। भाषा इन्स्टिच्युटहरूको भिडमा ओसान छुट्टै र पृथक ढङ्गले अघि बढेकै कारण त्यहाँ विद्यार्थीको आकर्षण पनि बढ्दो छ।
दर्शकवृन्द, कार्यक्रममा चितवनको बुद्ध ज्योति र सिद्ध विनायक स्कुल पुगेर तयार पारिएको स्कुल प्रोफाइल बाँकी नै छन्। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
पर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको चाडपर्वमा सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ चितवनको रत्ननगरमा रहेको बुद्ध ज्योति इङ्ग्लिस स्कुल पुगेर तयार पारिएको यो स्कुल प्रोफाइल।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेका बेला चितवनको रत्ननगरमा रहेको बुद्धज्योति इङ्ग्लिस स्कुलले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ।
हाम्रो विद्यार्थीहरूले चाहिँ जीवनमा असाध्यै धेरै चाहिने दैनिक जीवनमा प्रयोग गर्ने कामहरू चाहिँ हाम्रो स्काउटिङले गरिरहेका छन् र विद्यार्थी स्काउटमा सिक्ने बित्तिकै म एकदम अनुशासित हुँ भन्ने चाहिँ उनीहरूलाई भान पर्छ। त्यसैले त्यसले पढाइमा अझ राम्रो अब्बल बनाउन मद्दत गर्दो रहेछ।
विक्रमसम्म 2051 सालमा स्थापना भएको यो स्कुलमा हाल 750 जना विद्यार्थी अध्ययनरत छन्। यो स्कुलमा पढ्ने विद्यार्थीहरू किताब मात्र पढ्दैनन्, विभिन्न अतिरिक्त क्रियाकलापमा समेत अब्बल छन्।
यो हामीले इसिएलाई बढी प्राथमिकता दिएका छौँ। कक्षा 7 देखि 10 सम्मका बच्चाहरूको लागि हामीले योग शिविर सञ्चालन गरिरहेका छौँ। त्यसै गरिकन अब हाम्रो स्काउटका भाइ बहिनीहरूले स्काउटको गतिविधिहरू गरिरहेका छन्। अनि हाम्रो प्रत्येक फ्राइडे चाहिँ एक्स्ट्रा इसिए नै कार्यक्रमहरू हुन्छ। त्यो इसिए कार्यक्रममा विभिन्न खेलकुददेखि लिएर बौद्धिक कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। बच्चाहरूलाई नैतिकतामा को आधारमा अगाडि बढाउनुपर्छ, नैतिक शिक्षा दिनुपर्छ भनेर प्रत्येक विद्यालयमा प्रत्येक कक्षामा हामीले दिनको एक पिरियड चाहिँ नैतिक शिक्षा, त्यो चाहिँ बच्चाहरूलाई मोटिभेसनल क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ।
प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको कारण बुद्धज्योति इङ्ग्लिस स्कुलले एसईई को परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ, जसका कारण स्कुलबाट पास आउट भएका विद्यार्थी सफलतातर्फ लम्किरहेका छन्।
शैक्षिक सफलतालाई हेर्दाखेरि सबैभन्दा पहिला हामीले हेर्ने रिजल्ट भनेको एसईईको रिजल्ट नै रहेछ। एसईईको रिजल्टमा अहिलेसम्म हामीले हेर्दाखेरि हामी चितवनमा उत्कृष्ट नतिजा, संस्थागत विद्यालयहरूमध्ये हामीले चितवनमा उत्कृष्ट नतिजा दिइरहेका छौँ। त्यो उत्कृष्ट नतिजा भनेको हामी टप 10 भित्र पर्छौँ। त्यसले गर्दाखेरि अब त्योभन्दा बाहेक हाम्रा बच्चाहरूले चाहिँ बाहिर गएर एब्रोड स्टडीमा राम्रो गरिरहेका छन्। अहिले हामीले भने डाक्टर इन्जिनियरहरूमा हाम्रा बच्चाहरूले मनज्ञ सङ्ख्यामा त्यहाँ पुगेका छन्। गाउँघरतिर पनि हाम्रा बच्चाहरूले चाहिँ राम्रो एउटा म्यासेज दिएका छन्। बुद्धज्योतिको प्रडक्ट हो यो भनेपछि त्यो राम्रै म्यासेज एउटा दिइरहेको छ। हामीले प्राप्त गरेको सफलता भनेको त्यही हो।
विद्यार्थीलाई सैद्धान्तिक ज्ञान भन्दा व्यावहारिक ज्ञान आवश्यक हुने भन्दै बुद्धज्योति इङ्ग्लिस स्कुलले शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढेको छ। त्यसैले होला विद्यार्थीको स्कुलप्रति कुनै गुनासो नै छैन।
पढाउने कुराहरू राम्रो हुन्छ, माया गर्नुहुन्छ सबैजनाले। मतलब फ्राइडे फ्राइडे एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ, स्पोर्ट्स, स्पिचहरू, मतलब भित्र हिडन ट्यालेन्ट्सहरूलाई निकाल्ने। स्कुलको एकदम राम्रो छ पढाइ। घरमा मम्मी बाबाले माया गर्ने जस्तै गर्नुहुन्छ सबैजनाले।
सबैजना अब डिसिप्लिन अनि डिसिप्लिन म्यानर्सहरू राम्ररी सिकाउनु भएको छ।
स्कुलमा चाहिँ इसिए र सिसिए दुइटैलाई इक्वल प्यारल तरिकामा नै लगिन्छ होइन। अब बाहिरबाट विभिन्न प्रकारका प्रोग्रामहरूलाई प्रोग्राम कन्डक्ट गर्नलाई गेस्टहरू बोलाइन्छ। अब जस्तै योगा क्लास भयो, मोटिभेसनल क्लासेसहरू भयो, साइन्स एन्ड टेक्निकल रिलेटेड प्रोग्रामहरू भयो, त्यो सबै उत्तिकै तरिकामा लगिन्छ। सरहरूले हामीलाई डिसिप्लिन सँगै एकाडेमिक एक्सलेन्स, एकाडेमिक प्रोग्रेसको लागि पनि उत्तिकै मोटिभेट गर्नुहुन्छ, उत्तिकै हामीलाई सिकाइरहनु भएको छ होइन। अब त्यही अनुसार हामी पनि सरहरूलाई फलो गर्छौँ, सरहरूले भन्नुभएको सबै कुरा मान्छौँ। त्यही कारणले गर्दा अब स्टुडेन्टहरूको अब सबै राम्रै छ, क्वालिटी स्टुडेन्टहरू नै छ नि। अब।
व्यावहारिक र जीवनोपयोगी शिक्षा आजको आवश्यकता हो। विद्यार्थीले जीवन उपयोगी शिक्षा किताबका पाना पढेर मात्रै हासिल गर्न सक्दैनन् भन्दै पछिल्लो समय बुद्धज्योति इङ्ग्लिस स्कुल गुणस्तरीय शिक्षालाई सुरुपर गर्दै अघि बढेको छ।
विज्ञानको प्रयोगात्मक कक्षा भयो र त्यस्तै सामाजिक र तपाईँको एकाउन्टका प्रयोगात्मक कक्षाहरू हामीले फिल्डमा विद्यार्थीहरूलाई लिएर जाने, नयाँ ठाउँहरू घुमाउने, नयाँ ठाउँको जानकारी लिने, एकाउन्टिङ अथवा लेखाको केही कम्पनीहरू घुमाउने, अनि त्यस्तै फ्याक्ट्री इन्डस्ट्रिजहरू घुमाउने, त्यो तरिकाले चाहिँ हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर सिनियर विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 8, 9, 10 को विद्यार्थी भाइ बहिनीहरूलाई हामीले त्यसरी लिएर जाने गरेका छौँ।
निजी विद्यालयहरूको भिडमा चितवन जिल्लामा बुद्धज्योति इङ्ग्लिस स्कुलले विद्यार्थीलाई पढाउने र सिकाउने पद्धति निकै फरक छ। त्यसैले होला यो स्कुल विद्यार्थी र अभिभावक दुवैको रोजाइमा पर्दै आएको छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा अब हेरौँ चितवनको कालिका नगरपालिकाको खोले सिमलमा रहेको सिद्धिविनायक इङ्ग्लिस स्कुल पुगेर तयार पारिएको यो अर्को स्कुल प्रोफाइल।
चितवनको कालिका नगरपालिकाको खोले सिमलमा रहेको सिद्धिविनायक इङ्ग्लिस स्कुल विद्यार्थीका लागि केवल किताब पढ्ने स्थान मात्र भएको छैन। यो स्कुलले विद्यार्थीलाई संस्कारसँगै सिपमूलक शिक्षा दिँदै आएको छ।
हाम्रो यो विद्यालय 52 सालमा स्थापना भएको। 52 सालमा स्थापना भए पश्चात नै तत्कालीन समयमा 72 जना विद्यार्थीहरू हामी कहाँ थिए र पछि आजका दिनसम्म आइपुग्दा 900 भन्दा बढी विद्यार्थीहरू छन्। अब तिनीहरूलाई सैद्धान्तिकको अलावा व्यावहारिक शिक्षा दिनको लागि हामीले हाम्रा टेक्स्टहरूमा गभर्मेन्टले तोकेका बुकहरूको अलावा अन्य कुराहरू, सिपमूलक कुराहरू र हामीले हाम्रो पिरियडलाई बिहान 10 बजेबाट सुरु गरेर 4:15सम्म तन्काएका छौँ र एक पिरियड टाइम निकालेर हरेक क्लास तपाईँको क्लास 1 देखि 10 क्लाससम्म त्यो एक पिरियड चाहिँ हामीले बच्चाहरूलाई चाहिँ सिपमूलक खालका नलेजहरू, व्यावसायिक खालका जानकारीहरू र एउटा स्किल डेभलपमेन्ट, बच्चाहरूको आफैमा स्किल डेभलपमेन्ट हुने खालका क्रियाकलापहरू जस्तै एङ्करिङ क्लासहरू हामीले दिइराखेका छौँ बच्चाहरूलाई।
सिद्धिविनायक इङ्ग्लिस स्कुलमा विद्यार्थीका विभिन्न क्लब छन्। विद्यार्थीका लागि स्कुलले अनेकौं किसिमका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेको छ। पढाइसँगै स्कुलले अतिरिक्त क्रियाकलापमा समेत विद्यार्थीलाई सहभागी गराउँदै लगेको छ।
सबै विद्यार्थीहरूलाई हामीले एकाडेमिक क्यालेन्डर मार्फत नै उनीहरूलाई एउटा प्रोग्राम सेड्युल तयारी गरिरहेका छौँ। प्रत्येक शुक्रबार उनीहरूको आफ्नो प्रकारको विभिन्न प्रकारको कार्यक्रमहरू, बौद्धिक प्रकारको, त्यसै गरी शारीरिक विकासको कार्यक्रमहरू हुन्छ नै। त्योभन्दा अलावा हामीले बच्चाहरूलाई चाहिँ जिल्ला स्तरीय कार्यक्रमहरूमा, त्यसै गरी यो क्षेत्रीय लेभलको कार्यक्रमहरूमा पनि लगेर विद्यार्थीहरूको बौद्धिक स्तर मापन गर्नेदेखि लिएर सबै एक्टिभिटिजहरू, सबै क्रियाकलापहरू, सबै कम्पिटिसनहरूमा चाहिँ हामीले उनीहरूलाई भाग लिन लगाएर उनीहरूको चौतर्फी विकास गर्ने कार्यक्रमहरू पनि स्कुलले चाहिँ लन्च गरिरहेको छ।
कालिका नगरपालिका लगायत चाहिँ यो जुन हाम्रो जुन क्षेत्रमा जति विद्यालयहरू छन् सर, यसमा लगभग हामी यो अतिरिक्त क्रियाकलापहरूमा लाई चाहिँ हामीले विद्यार्थीको पठन पाठनको साथसाथमा जोडेर हामी चाहिँ अगाडि बढिरहेका छौँ सर। खेलकुदका कार्यक्रमहरू पनि यहाँ छन्।
हामीले खेलकुद प्रशिक्षकको पनि नियुक्ति गरेका छौँ। साथसाथै गीत सङ्गीतलाई पनि हामीले त्यत्तिकै जोड दिएका छौँ। हामी सन्तुष्ट छौँ सर। अब जिल्ला स्तरीय प्रतियोगिताहरूमा पनि हाम्रा विद्यार्थीहरू प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गरिरहेका छन् र स्कुल स्तरमा पनि विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै सक्षम छन्। हरेक पढाइको अलावा अन्य विधाहरूमा पनि हामी अत्यन्तै खुसी छौँ सर।
शैक्षिक सामग्री, तालिम प्राप्त शिक्षक शिक्षिका, छात्रावास, यातायात, प्रयोगशाला, क्यान्टिन लगायतको सुविधा भएको सिद्धिविनायक इङ्ग्लिस स्कुलले विद्यार्थीलाई पढाउने र सिकाउने तरिका निकै भिन्न छ भन्छन् विद्यार्थीहरू।
मेरो विद्यालयमा लगभग 1000 विद्यार्थीहरू र 40 शिक्षकहरू छन्। मेरो विद्यालयमा खानेपानीको राम्रो सुविधा छ, शौचालयको राम्रो सुविधा छ अनि राम्रा राम्रा ज्ञान विज्ञानका कुराहरू सिकाउनका लागि शिक्षकहरूको सुविधा छ। मलाई मेरो विद्यालयमा सबभन्दा राम्रो लाग्ने कुरा मेरो शिक्षक शिक्षिका र यसमा भएको सुविधाहरू हो। मेरो विद्यालयमा शिक्षक शिक्षिकाहरूले एकदम राम्रो ज्ञान विज्ञानको कुराहरू सिकाउनुहुन्छ। मेरो विद्यालयमा खेलकुदको कार्यक्रम, क्विजहरू भइराखेको हुन्छ।
हाम्रो यस विद्यालयमा विभिन्न सुविधाहरूको व्यवस्थापन गरिएको छ र साथसाथै हाम्रो विद्यालयमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि धेरै गरिने गर्छ र हाम्रो विद्यालयमा जस्तै Red Cross, Nepal Scout, Eco Club यस्ता धेरै क्लबहरू खोलिएको छ र एक्स्ट्रा एक्टिभिटिजमा विद्यार्थीहरूलाई पनि धेरै इन्भल्भ गर्ने गरेको छ, जसबाट हाम्रो एक्स्ट्रा एक्टिभिटिजहरू विद्यार्थीहरूमा बढ्ने गर्दछ र विद्यार्थीहरूमा पनि नलेज बढ्दै जाने गर्दछ। हाम्रो यस स्कुलमा स्काउट, इको क्लबहरू यस्तो बनाएको छ, जसबाट विद्यार्थीहरूलाई पनि आफ्नो समाजमा पनि यसरी नै सबैसँग घुलमिल गर्न सक्ने होस् र आफ्नो अनुशासनसँग बस्न सकोस् भनेर हाम्रो विद्यालयमा यसरी विद्यार्थीहरूलाई धेरै ज्ञानहरू पनि दिने गर्दछ।
शिक्षकको मेहनत, अभिभावकको सहयोग सहितको निरन्तर चासो तथा स्कुलको कुशल व्यवस्थापनका कारण सिद्धिविनायक इङ्ग्लिस स्कुलमा अध्ययनरत विद्यार्थीहरूले निरन्तर उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्।
हामीले हरेक वर्षको सीमा उत्कृष्ट नतिजा दिन सफल भएका छौँ। बेसिक लेभल एक्जाममा त हामी डिस्ट्रिक्ट टप नै धेरै पटक हामी भइसकेका छौँ र पुरस्कार समेत हामीले हात पारिसकेका छौँ। अन्य अतिरिक्त क्रियाकलापको सवालमा पनि हामीसँग प्रशस्तै चाहिँ बच्चाहरूले जितेर ल्याएका चिजहरूलाई हामीले सोकेसमा राखेका छौँ र थुप्रै प्रमाणपत्रहरू हामीसँग छन्, त्यसले पनि प्रमाणित गर्न सक्छ। र अर्को कुरो, गएकै वर्ष कालिका नगरपालिकाले शिक्षा दिवसको दिन यहाँ कालिका नगरपालिकाभित्र रहेका संस्थागत र सामुदायिक विद्यालयहरूलाई चाहिँ पुरस्कृत गर्ने काम गर्यो र त्यसमा संस्थागत विद्यालयको तर्फबाट हामी the best school award हामीले सी एक्जाममा पनि र 8 कक्षाको एक्जाममा पनि बेस्ट स्कुल अवार्ड प्राप्त गर्न सफल भएका छौँ।
विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्यपुस्तकमा मात्र सीमित हुनु हुँदैन भनेर अघि बढेको सिद्धिविनायक इङ्ग्लिस स्कुलमा हाल 900 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्।
दर्शकवृन्द, शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। तपाईहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौँ र थप तयार पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूले दिने सूचना, सल्लाह र सुझावको व्यग्र प्रतीक्षामा रहनेछौँ हामी। अर्को सोमबार शिक्षा दर्पणमा नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।